तेस्रो प्याब्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र लगायत सरकारी निकाय जो हाम्रो शिक्षा मन्त्रालय यो सम्मेलनको सहजीकरण गर्ने निकाय पनि हो का प्रतिनिधिज्यूहरू, हिसान एन्ड प्याब्सन, नेपाल शिक्षक महासङ्घ लगायतका संस्थाहरू, अभिभावक महासङ्घ लगायतका संस्थाहरू, हाम्रा पार्टनर अर्गनाइजेसन ब्रिटिस काउन्सिल लगायत सम्पूर्ण पार्टनर अर्गनाइजेसन, प्याब्सनका प्रमुख सल्लाहकार लगायत सम्पूर्ण वरिष्ठ सल्लाहकारज्यूहरू, कन्फरेन्स चेयर कुमार थापा, सम्पूर्ण आमन्त्रित पाहुना, delegates, keynote speaker Mister Eri Poka लगायत सम्पूर्ण स्पिकर, प्रेजेन्टर, जो जति यो सम्मेलनसँग जोडिनुभएका छ सम्पूर्ण आदरणीय महानुभावहरू, मिडियाकर्मी साथीहरू, सबैलाई हार्दिक अभिवादन, अभिनन्दन, नमस्कार। घडीले 9:14 समय दिँदै गर्दाखेरि हामीले यो समारोह स्थलमा हाम्रा प्रमुख अतिथिलाई पायौँ। हाम्रो निर्धारित समय 9:15 थियो, 1 मिनट अगाडि नै प्रमुख अतिथि आउनुभएको छ। हामीसँग अन्तर्राष्ट्रिय डेलिगेट्सहरू हुनुहुन्छ। हामीसँग शिक्षामा लामो अनुभव गरेका स्वदेशी विदेशी व्यक्तित्वहरू हुनुहुन्छ। हामी साँच्चीकै एउटा अभ्यास, राम्रो अभ्यास गर्न खोजिरहेका छौँ। समय धेरै ठाउँमा नेपाली समय भनिन्छ। कसले बनायो नेपाली समय? नेपाली समय तपाईँ हामीले बनाएको। नेपाली समय तपाईँ हामी शिक्षकले बनाएको। हामीले नेपाली समय नबनाउँ, समयलाई सम्मान गर्न सकौँ, त्यही अभिप्रायले यो कन्फरेन्स अगाडि बढ्दछ र बढिरहेको छ। यहाँ सेलिब्रेसन छैन, खादामाला छैन, यहाँ सम्मान छ विद्वताको। त्यो सम्मान विद्वताको गर्ने क्रममा हामीले सबै हाम्रा स्टेक होल्डरहरू जति पनि हामी सँगै काम गरिरहेका छौँ, सबै सहयात्री संस्थाहरू हामी यहाँ छौँ। सामुदायिक विद्यालयका करिब 35 जना प्राचार्यहरू हाम्रो माझमा हुनुहुन्छ। यो हाम्रो कोलाबोरेसन हो। हामी सँगै सहयात्रा गरौँ, हाम्रा एक्सपिरियन्सहरूलाई साझा गरौँ भनेर हामीले आमन्त्रण गरेका छौँ र निरन्तर हामी साथमा छौँ। अहिले प्याब्सन 73 जिल्लामा फैलिएको छ, यहाँहरूलाई थाहा छ, र यसले पालिका स्तरदेखि आफ्ना गतिविधिहरू गर्छ। विद्यालय तहको शिक्षाको कुरा गर्दाखेरि हामी दूरदराजदेखि लिएर सहरको राजधानी भित्रसम्म छौँ। अन्तर्राष्ट्रिय स्तरका विद्यालयदेखि लिएर अत्यन्त गाउँघरमा सामुदायिक विद्यालय सरहका सेवा दिइरहेका विद्यालय पनि निजीभित्र छन्। हाम्रो कन्ट्रिब्युसनको कुरा गर्दा लामो समयदेखि निजी विद्यालयले गुणस्तर अभिवृद्धिमा समग्र शिक्षालाई, सामुदायिक शिक्षालाई पनि सँगै अगाडि लिएर जानुपर्छ भनेर काम गरिरहेको छ। झन्डै 6 खर्ब रुपियाँको लगानी अहिले निजी क्षेत्रमा लागेको छ भने औपचारिक र अनौपचारिक गरेर 4 लाख मान्छेहरू यसमा आबद्ध भएको पनि म अनुरोध गर्न चाहन्छु। एसईई परीक्षाको परीक्षा दिने परीक्षार्थीको कुरा गर्ने हो भने झन्डै 1.25 लाख विद्यार्थी प्राइभेट सेक्टरबाट प्रतिनिधित्व गर्छन्। स्वदेशमा नै उद्यम गर्ने, स्वदेशमा नै शिक्षामा काम गर्ने शिक्षाकर्मीहरू आज अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा उत्रिनलाई तयार भइरहेको सन्दर्भमा हामी नेपालको नयाँ नक्सा कोर्ने क्रममा हामीलाई नयाँ संविधान 2072 दिएको प्रावधान अनुसार हामी काम गरिरहेका छौँ। 3 खम्बे अर्थनीतिमा हामी काम गरिरहेका छौँ। प्राइभेट पब्लिक कोअपरेटिभको कन्सेप्टमा हामी काम गरिरहेका छौँ। यसै बिचमा तपाईँहरूलाई थाहा छ, हामी सङ्घीय संसदमा शिक्षा ऐन पनि अब आउने अधिवेशनमा जारी हुने क्रममै छ। सम्माननीय प्रचण्डज्यू यहीँ हुनुहुन्छ। गत वर्ष हामीले आन्दोलन गऱ्यौँ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो आन्दोलनलाई एड्रेस गर्नलाई उहाँले चाहिँ हामीलाई मन्तव्य नै राखिदिनु भयो। मिडियाले त्यो कुरा सार्वजनिक गरेको छ, यहाँहरूकै मिडियाले। त्यस पछाडि उहाँकै नेतृत्वमा भएको सरकारका तात्कालीन उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति बनेर प्राइभेट सेक्टरका कुराहरूलाई पनि सुन्नुपर्छ भनेर उहाँहरूले प्याब्सन, नेसनल प्याब्सन हिसानका प्रतिनिधिहरूसहित छलफल गरेर एउटा निष्कर्षका साथ त्यसको पुनर्लेखन गरेर सच्याएर संसदमा पेश भयो र अहिले छलफलमा छ, समितिमा छ। भोलि समितिका सभापति पनि यहाँ आउनुहुन्छ। र सँगसँगै यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन गर्ने क्रममा एउटा ठुलो जटिलता पनि छ। यो प्राइभेटले मात्रै कार्यान्वयन गर्ने हो कि पब्लिक स्कुलमा पनि हो कि, प्राइभेटले कार्यान्वयन गर्दा त्यो कसले पैसा खर्च गर्छ भन्ने सवाल पनि छ, प्राइभेटले व्यक्तिगत रूपमा लगानी गर्ने हो कि भन्ने जस्ता सवाल पनि छन्। सम्माननीयज्यूसँग हामीले व्यक्तिगत रूपमा पनि कुरा राखेका छौँ, पार्टीगत रूपमा कुरा राखेका छौँ। भोलि पूर्व मन्त्री शिक्षा मन्त्री देवेन्द्र पौडेल यहाँ हाम्रो स्पिकरकै रूपमा आउँदै हुनुहुन्छ, उहाँले पनि कुरा राख्नुहुन्छ। मैले खालि यो जानकारी किन गराएको भने यहाँ देशभरिबाट 73 जिल्लाबाट साथीहरू आउनुभएको छ, तपाईँहरूको आशा छ, अपेक्षा छ, के हुँदैछ भन्ने छ। त्यस कारणले हामी शिक्षाको नीतिले हामीलाई काम गर्नलाई रोक्दैन, शिक्षाको नीतिले हामीलाई प्रतिस्पर्धी बन्न रोक्दैन, शिक्षाको नीतिले हामी पछि पर्नु पर्दैन। यो कुरामा हामी ढुक्क छौँ, हामी पोलिटिकल लिडरसिपप्रति ढुक्क छौँ र आउने समुन्नत नेपालको भविष्य निर्माण गर्ने कुरामा पनि हामी ढुक्क छौँ। त्यस कारणले यो विशेष र भव्य समारोहमा हामीलाई अत्यन्त व्यस्तताका बावजुद समय उपलब्ध गराएर उपस्थित भइदिनु भएकोमा म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूमा आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। साथसाथै हामीसँग चाहिँ ठुलो सङ्ख्यामा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर शिक्षाको महत्त्वपूर्ण ठाउँमा रहनुभएका व्यक्तित्वहरूको उपस्थिति छ। म उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामीले यसलाई औपचारिकता भन्दा पनि विषय केन्द्रित गरेका छौँ र हाम्रा झन्डै 18 भन्दा बढी सेसनहरू छन् र ती सेसनहरूमा हामीले छलफल गर्ने नै छौँ। मैले थोरै विदेशी पाहुनाहरू पनि हाम्रो माझमा हुनुहुन्छ, म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। Distinguished keynote speaker Dr. Edi Poka from Finland, esteemed presenters from UK and Canada, renowned presenters, speakers and panelists from within the country and international delegates from India, Bhutan, Sri Lanka, Bangladesh, Vietnam and other nations. It is with great honor and respect that I extend heartfelt welcome to all of you, recognizing the significant value you bring to making this conference truly grand. Your contribution hold immense importance in achieving the objectives of the event, and I deeply appreciate your dedication. I hope your stay in Nepal will be exceptionally pleasant and memorable. I firmly believe that educational collaboration with you all serve as a cornerstone for sharing the efforts we have undertaken in the field of education. On behalf of entire PABSON family, I warmly welcome and honor you all, all the international speakers and delegates.